यहाँ त फिल्म हेरी हेरी पनि पढ्न मिल्छ नि त, केही डिस्टर्बै हुँदैन। टक्क यता हिसाब गर्दै गर्दै फिल्म हेर्दै गर न, हामी त फिल्म हेर्दै गर्थ्यौँ। मैले मेरो साथीहरू सबैलाई बानी लगाइरहेको थिएँ। के छोकडो चल्ली ल हेर, टक्कसँगले आज मैले भिडियो ल्याएको छु 12को म्याथमा ए प्लस कसरी ल्याउने। हेर अब भन्न जति सजिलो छ, ए प्लस ल्याउनु भनेको एकदम गाँडमारो चिज हो यार, लास्ट गाह्रो छ, एकदम डेडिकेसन हर चिज छाड्नुपर्छ हेर। तर म्याथ त सजिलै छ यार फिजिक्स केमिस्ट्री भन्दा होइन, अलि सजिलै हो है म्याथ कम्पेयर टु फिजिक्स र केमिस्ट्रीलाई हेर्दा म्याथमा ए प्लस ल्याउन सजिलो छ हेर। 12मा मलाई पनि त्यस्तै लाग्थ्यो कि जस्तै सरले कक्षामा पढाउन्जेल चाहिँ ए प्लस ल्याउँ ल्याउँ जस्तो लाग्थ्यो भित्रैबाट। मात्र छुट्टी भएपछि औकातमा आइहालिन्थ्यो, फ्री फायर हानिहालिन्थ्यो, डुबिहाल्थ्यो। यो फ्री फायर भन्ने नि चुजारै चिज हो कि छेउन चाहिँ लास्टै डिस्टर्ब गर्यो यसले। तर नि म्याथ चाहिँ अलिक सजिलै छ अरूलाई हेर्दा। फिजिक्स केमिस्ट्रीमा धेरै बुझ्नुपर्छ हेर, अति बुझ्नुपर्छ, के र के छ थोरै छैन। म्याथ अलिक ठिकै छ र 11 राम्रो पढेको छौ कि छैन फेरि त्यसले कुरो बिगार्छ है म्याथमा। अब मैले 11 तिमीहरूले सबै राम्रो कन्सेप्ट बुझेर आएका छौ भन्ने आधारमा नि, किनकि यो पास मात्र हुने भन्ने भिडियो होइन र ए प्लस हान्नु भनेको त यो त थोरै न हो त, सानोतिनो कुरो हो त होइन, एकदम खतरा भएर। ल हेर अब टक्कसँगले अब किताब सिताब हुँदै होला। अब के गर्ने भने सबैभन्दा सुरुमा हेर, अब स्कुलमा पनि गएर पढिहाल्छ, जहीँसुकै गएर पढ जेही गर, सुरुमा हेर छोड्नै नहुने क्यालकुलस र एल्जेब्रा। हेर त मेन भनेको यही हो नि म्याथमा 12मा। हेर त 42 मार्क्स छ यसमा। अनि तिमीहरूले यो दुईवटा पार्टलाई मजाले पढ्यौ भने पनि तिमीहरूलाई पास हुन त यही पार्टले इनफ हुन्छ होइन। अझै छ एनालाइटिकल ज्योमेट्री छ नो मार्क्स, तर यो दुईवटा चाहिँ तिमीहरूले एकदम अति पढ्नु पऱ्यो कि अति चार पढ्नु पऱ्यो, बुझ्यौ नि। अब यो कसरी पढ्ने भनेर यहाँ मैले अलिअलि भनेको थिएँ। र टपर फर्मुला हेर, जस्तै यो मैले 12 यसो मिलाएर भनेको तिमीहरूलाई, तिमीहरू आफ्नै हिसाबले 12 राख्न सक्छौ। जस्तै मन्डेदेखि फ्राइडे भनेको सोमबारदेखि शुक्रबारसम्म के गर्ने, न्यू च्याप्टर, जस्तै क्यालकुलस पढ्यो अरे अनि त्यसलाई गर्ने प्र्याक्टिस गर्ने, कति गर्ने अति गर्ने, बुझ्यौ नि, 50 चोटि हान्नु त्यसलाई प्र्याक्टिस, बुझ्यौ नि। म्याथ भनेको प्र्याक्टिस, अरू केही छैन, nothing. Math is equal to practice. Math भनेको गेम जस्तै हो क्या, गेम अर्काले जबरजस्ती खेल जेसुकै गर्छ अनि त्यत्तिकै सुतेर मोबाइलमा गेम खेलेको हेरेर मात्र गेममा खतरा हुन्छ त। रोनाल्डो हुनलाई के हुनु पऱ्यो, मेस्सी हुनलाई फेरि कसका फ्यान छन्, राइस्टार हुनलाई के हुनु पऱ्यो फ्री फायरमा जस्तै अति हान्नु पऱ्यो नि। फ्री फायर काल त बुझ्छौ नि यो कुरो होइन, अर्काले खेलेको हेरेर फ्री फायर बन्छ त, यो फिङ्गर चलाउन सिक्नु पऱ्यो। त्यस्तै यहाँ त अब के चलाउनु पऱ्यो, दिमाग अरू थोक चलाउने केटाहरू अलि हिलाउन छाड फेरि डुब्लाउने, पास त हुनुपर्छ नि। ल के अरे सोमबारदेखि मङ्गलबार अथवा तिम्रो आइतबारदेखि बनाऊ, जसरी बनाऊ, तर यहाँ सोमबारदेखि शुक्रबारसम्म के गर्ने, न्यू च्याप्टर पढ्ने, त्यसलाई पुरै कम्प्लिट गर्ने, बुझ्यौ नि। अनि त्यसको टेक्स्ट बुकमा हुन्छ किताबको question plus practice, old is gold त एनी how चाहियो तिमीलाई, बुझ्यौ नि। ठुलो क्वेसन ब्याङ्कहरू एक दुईवटा राख्नु, प्र्याक्टिस गर्ने त्यसलाई कहिले अरे मन्डेदेखि फ्राइडे, यो मजाले फलो गर नि। अनि हेर म्याथ हल्का आउनेहरूलाई के लाग्छ भने ए ठिकै हो टप हानिहाल्छ जस्तो लाग्छ नि, तर त्यस्तो हुँदैन क्या। टप हान्नु भनेको थोरै हो भन्छौ, 75 हो भने कति कटाउनु पऱ्यो, 70 त कटाउनै पऱ्यो, यता प्र्याक्टिकलमा त्यो पनि 25 आउनु पऱ्यो होइन, अनि मात्रै ए प्लस हुन्छ। जस्तै अब शनिबार के गर्ने, पुरानो च्याप्टर रिभिजन गर्ने। जस्तै अब पढेका होला नि त होइन, अब अहिले त सुरु भएको छैन, पुरानो च्याप्टर ठाउँमा नयाँ च्याप्टर भए पनि पुरानो च्याप्टर भनेको यसलाई रिभाइज गर्ने अथवा अलि धेरै पाठ पढेको छ भने त्यहाँ मध्ये पुरानो हुन्छ नि त। भनेको मतलब सटरडे यही न्यू यसैलाई रिभिजन गर्दा पनि भयो, जे गर्दा पनि भयो, के गर्नु पऱ्यो रिभिजन चाहिँ। यो म्याथ भनेकै रिभिजन हो हेर त, practice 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 practice. म्याथमा अरू केही छैन प्र्याक्टिस, तर के पढ्ने कसरी पढ्ने चाहिँ थाहा हुनुपर्छ। जस्तै क्यालकुलस र एल्जेब्रालाई के गर्नु पऱ्यो, अति पढ्नु पऱ्यो क्या तिमीहरूले। 42 मार्क्स आउनु भनेको थोरै हो भन त, यहाँबाट तिमीहरूले कम्तीमा 40 मार्क्स 41 मार्क्स मिलाउनै पर्छ, सानो मिस्टेकले पनि खुल्क्यो, बुझ्यौ नि। जस्तै अब सन्डे चाहिँ के गर्ने, मक टेस्ट भनेको यो 2 दिन जति रिभाइज गऱ्यो पढ्यो नयाँ च्याप्टर, यसलाई मजाले टेस्ट लिने एकदम फेयर भएर, बुझ्यौ नि, यसो पितिक पितिक निकालेर होइन। अनि हेर एउटा च्याप्टरलाई 5-6 पटक रिभिजन गऱ्यो, बुझ्यौ नि, कति अरे 5-6 पटक, थोरैमा पनि 5-6 पटक। जस्तै अरूले के गर्छ एक पटक रिभाइज गर्छ, ओल्ड is गोल्डबाट सरर गर्दै जान्छ, हुँदैन त्यस्तो। रिभिजन गर्ने सबैभन्दा राम्रो तरिका के छ भने नि, जस्तै एकचोटि त बुझ्नै पऱ्यो र एकचोटि गर्दा मजाले क्वेसन गर्छ तिमीहरूले। जस्तै कतिले युट्युबमा नै ओल्ड is gold practice गराउँछ होइन, जस्तै त्यो नेपाल अनलाइन स्कुलहरूले गराउँथ्यो पहिला पहिला, 12को छ कि छैन, जस्तै मोबाइलमा त्यो लाउने होइन, उसले गर्छ नि, अब तिमीहरूलाई बुद्धि आउँदैन अरे। जस्तै त्यो क्वेसन सुरुमा हेर्ने त्यसले गरेको, अनि त्यो भिडियोलाई फेरि यता अलिकति पछाडि ल्याउने, अनि त्यसले क्वेसन लेख्छ, अनि तिमीहरू सुरुमा त्यो हिसाब गर्ने अनि त्यो हेर्ने, बुझ्यौ नि। त्यसरी गऱ्यो भने तिमीहरूलाई मजा पनि लाग्छ है। यो चाहिँ मेरो एक्सपिरियन्स चाहिँ म त्यसरी गर्थेँ। र जसरी भए पनि एउटा च्याप्टरलाई 5-6 पटक चाहिँ नन स्टप हान्नु पऱ्यो नि, त्यो ओल्ड is gold सबैबाट त्यो रिलेटेड क्वेसन सबै हान्नु पऱ्यो। अनि हेर डेली टार्गेट हेरेर दिनमा 20-30वटा क्वेसन त एनी how गर्नै पर्छ तिमीहरूले, बुझ्यौ नि।
नत्र हुँदैन। म्याथमा प्र्याक्टिस भएन भने हुँदैन कि, फर्मुला नि याद हुँदैन फेरि। दिनको कति अरे 20वटा भन्दा मुनि त हुनै भएन हेर, 20 र 30वटा चाहिँ हान्नै पऱ्यो। अब हेर हप्ताको विकली टार्गेटमा एउटा च्याप्टर पुरै कम्प्लिट गर्ने, बुझ्यौ नि। जस्तै कि त एनालाइटिकल ज्योमेट्री, त्यहाँ पनि त गाह्रो छ नि, त्यो हल्का हल्का थ्योरम हुन्छ, कन्सेप्ट बुझ्नु पऱ्यो मजाले, त्यो सम्बन्धी रिलेटेड हुन्छ, के के रुल हुन्छ त्यो पार्ट सम्बन्धी। एउटा च्याप्टरलाई एकै दिनमा सकिँदैन, एक हप्ता मजाले लिने, बुझ्यौ नि, विकलीमा। अनि मन्थलीमा हो, मन्थलीमा हेर त कति सक्ने, 4वटा च्याप्टर सक्ने, अनि त्यसलाई रिभिजन मस्त हान्ने, बुझ्यौ नि। पढेकोलाई छाड्यो भने त खुल्क्यो नि फेरि रिभिजन गर्ने भने एनी how गर्ने। अब हेर, अब हामीसँग 12 महिना हुन्छ होइन, जस्तै अब मैले हेरेँ त्यो महिनालाई डिभाइड गरेको ल, जस्तै 3 महिनामा के गर्ने भने पास्ट पेपर भनेको पुरानो क्वेसनहरू खोज्ने, 10 वर्ष पुरानो, अहिले अनलाइनमा दिन भेटिहाल्छु। मोडल सेटहरू भनेको ओल्ड is gold यत्रो यत्रो भयो खोज्ने कि गेस पेपर ल्याउने कि जसरी मोडल सेट, अनि फर्मुला पुरा नोट गर्ने, बुझ्यौ नि, मजाले इम्पोर्टेन्ट इम्पोर्टेन्ट सबै नोट गर्ने। अब हेर, अब 6 महिनासम्ममा के गर्ने भने सबै च्याप्टरको कन्सेप्ट चाहिँ क्लियर हान्ने, बुझ्यौ नि। अब 6 महिनामा चाहिँ तिमीहरू सबै च्याप्टरको कन्सेप्ट क्लियर हुनु पऱ्यो। जस्तै एनालाइटिकल ज्योमेट्री भेक्टरमा गयो भने तिमीलाई यसमा यस्तो हुन्छ, यसमा यस्तो हुन्छ, यो यो कारणले हुने भनेर एकदम क्लियर हुनु पऱ्यो। अनि ओल्ड is gold practice त हान्नै पऱ्यो, मेन मुटु नै यो ए प्लस हान्ने, old is gold practice, old is gold practice, बुझ्यौ। त्यसपछि हेर 6 महिना 3 महिनामा सबै कलेक्सन गर्यो, पेपर नोट सोट सबै बनायो, मोडल क्वेसन खोज्यो, फर्मुला बनायो, 6 महिना सबै च्याप्टरको कन्सेप्ट क्लियर गर्यो, ओल्ड is gold practice गर्यो। अब कति महिना छ, 3 महिना छ। अब त्यो 3 महिना चाहिँ सबै तिमीहरूले के गर्ने, रिभिजन रिभिजन रिभिजन, कसलाई, पास्ट क्वेसनलाई, बुझ्यौ नि। रिभिजन चाहिँ लास्ट गर्नु पऱ्यो क्या तिमीहरूले, बुझ्यौ नि। अनि तिमीहरूले जुन जुन धेरै प्र्याक्टिस गर्दाखेरि अलिक नमिलेका क्वेसन छन् नि, त्यसलाई छुट्टै राख्ने, अनि त्यसलाई छुट्टै प्र्याक्टिस गर्ने, बुझ्यौ नि। पछि अनि तिमीहरूलाई त्यस्तो क्वेसन आयो भने टक्कसँगले भइहाल्छ, यो त बिग्रेको थियो भनेर तिमीलाई एउटा आइडिया लाग्छ क्या। आफ्नो तरिकाले पढ्दा पनि हुन्छ, तर एउटा हल्का टेबल स्ट्राटेजी चाहिँ चाहिन्छ क्या, कसरी पढ्ने के गर्ने, पढेर मात्र हुँदैन, रिभाइज कहिले गर्ने। त्यही भएर यो मन्डे सन्डेवाला मैले मिलाएको, जति पढ्छौ त्यसलाई 10 चोटि प्र्याक्टिस गरेर भन्छु म त नि। आएको त आएको भइहाल्यो, एकदम गाह्रो भनेको एकदम प्र्याक्टिसै मात्र धेरै गर, पढ्नु भनेको त्यही प्र्याक्टिस त हो नि। ल सुरुमा डिफ्रेन्सिएसन पढ्ने यो क्यालकुलसको मेन, त्यसपछि इन्टिग्रेसन पढ्ने। क्यालकुलस बलियो भयो भने म्याथको आधा युद्ध फिक्स जित्यौ क्या तिमीहरूले, बुझ्यौ नि। के अरे क्यालकुलस मजाले सबै क्लियर हान्यो भने तिमीहरूले यो इजिली टप हान्छौ। ल यति नै भएर अब जेसुकै भए पनि टप हान्न गाह्रो छ, एकदम मजाले पढ्नुपर्छ। हेर फोनको नि हेल्प दह्रो लिने नबुझेको ठाउँमा, फ्री फायर अहिले डिलिट हान्दा भन्छु म त, मेरो पारा होला तिमीहरूलाई पनि, किनकि सरले भन्नुन्जेल प्रवचन दिन्जेल एकदम मोटिभेट हुने भरे उखुर्क्यो उस्तै, कुकुरको पुच्छर 12 वर्ष होइन 13 वर्ष राख्यो भने उस्तै भने जस्तो। फिङ्गर स्लिपको नाश, गेमको नाश। अहिले यहाँ यो मलाई फ्री फायरले फाइदा चाहिँ कतैबाट दिँदैन, फ्री फायरले फाइदा दिने भनेको युट्युबरलाई हो, हेर अरू कसैलाई दिँदैन, फोकटमा डायमन्ड मात्र हुन्छ। मैले पनि टपअप गरेँ यार निकै, त्यत्रो धेरै त गरेन, 2-3 हजार गरेँ, त्यही मेरो लागि त त्यही ठुलो यार। ल यसरी पढ्नु टक्कसँगले अहिलेदेखि मजाले क्यालकुलस मैले जे जे पढाएको छु त्यो सबै मजाले हेर युट्युबमा जाने होइन, जस्तै त्यो क्वेसन आउँदैन भने हेर्ने, अनि त्यसले कसरी गर्छ हल्का आइडिया लाग्छ नि, अनि त्यो भिडियोलाई फेरि यता पछाडि ब्याक ल्याउने, अनि त्यो क्वेसन त्यसले लेख्छ, अनि त्यो क्वेसन सुरुमा आफूले सल्भ गर्ने, अनि त्यसको हेर्ने। त्यस्तो गर्दा कस्तो मजा आउँछ हिसाब गर्न। म्याथ त फिल्म हेरी हेरी पनि पढ्न मिल्छ नि त, केही डिस्टर्बै हुँदैन, टक्क यता हिसाब गर्दै गर्दै फिल्म हेर्दै गर न। हामी त फिल्म हेर्दै गर्थ्यौँ, मैले मेरो साथीहरू सबैलाई बानी लगाइरहेको थिएँ, टक्क हिन्दी फिल्म लायो अनि कि त गीत लायो कि त हिन्दी फिल्म, कस्तो मजा पो आउँछ त म्याथ प्र्याक्टिस गर्न त। यो फिजिक्स केमिस्ट्री पो खातेको मान्छे नि त, यो त एकदम सही विषय हो कि। मेजर म्याथ मात्र पढ्नेले चाहिँ मजाले ए प्लस ल्याउँछ। झन् फिजिक्स केमिस्ट्री म्याथ एकैचोटि भन्नु कस्तो गाह्रो हुन्छ भने चाहिँ कति पढ्नुपर्छ होइन त्यो रन्डीको भने कसले सम्झ्यो। लु मजाले पढ।